माथिपट्टि। प्रायः चाहिँ +2 ब्याकग्राउन्डका हुनुहुन्छ सबैजना। +2बाट कतिजना हुनुहुन्छ हात उठाउ त? ब्याचलरबाट? ब्याचलर? ए ल, आज हाम्रो राजु सरसँग हामीले कुरा गरेका थियौँ कि केवाइसीमा खास के कुरा हुन्छ त भन्ने कुरा आशा बुझ्न चाहेका थियौँ। अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि विद्यार्थीहरू एकदमै धेरै नेपाल छोडेर विदेश गइरहेका छन्, अनि त्यो विदेश गइरहेका विद्यार्थीहरूलाई चाहिँ नेपालमा रोक्नलाई के गर्न सकिन्छ भन्ने कुरा थोरै गरिदिनु भन्नुभएको थियो उहाँले, होइन? अनि उहाँलाई मैले आफ्नो हेयर कटको कुरा गरेँ, होइन? यो बिहान हेयर कट गर्दाखेरि मैले कपाल काट्ने हाम्रो नाइलाई मैले सोधेँ, तपाईँले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि उहाँले चाहिँ ब्याचलर इन एजुकेसन र मास्टर्स इन साइकोलोजी गर्नुभएको छ भन्नुभयो, होइन? अनि उहाँ चाहिँ नेपाली नागरिक होइन रहेछ, उहाँ चाहिँ भारतबाट आउनु भएको रहेछ। अनि भारतबाट नेपालमा चाहिँ किन आउनुभयो भनेर सोद्धाखेरि भारतमा चाहिँ 35 देखि 40 रुपियाँ आइसी मात्रै पाइन्छ, अनि नेपालमा चाहिँ एकदमै महँगो रहेछ कपाल काट्ने रेट, त्यही भएर त्यो देखेर नेपाल आएको भन्नुभयो। अनि उहाँको तलब भनौँ उहाँको आर्थिक इन्कम चाहिँ लगभग 80,000 देखि 1 लाख रहेछ। भनेपछि 80,000 देखि 1 लाख कपाल काट्ने मान्छेले कमाउनुहुन्छ, होइन? अनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि हामीले ब्याचलर डिग्री कुनै एउटा गरेको हुन्छौँ अथवा मास्टर्स डिग्री गरेको हुन्छौँ, त्यो डिग्री बापत हामीले इन्टरभ्यू दिँदा दिँदा हामीले भनौँ न अफिसेसहरूमा आफ्नो ट्राई गर्दा गर्दै पनि भएको हुँदैन। त्यसलाई चाहिँ कस्तो रूपमा लिन सकिन्छ भन्दाखेरि तपाईँले पढ्नु भएको डिग्री कुनै समयमा स्याचुरेट भएको हुनसक्छ अथवा त्यसको माग कहिलेकाहीँ नहुन पनि सक्छ। भन्नुको अर्थ तपाईँले त्योभन्दा बाहेक एक्स्ट्रा स्किल पनि एउटा लर्न गर्नुभयो भने तपाईँले आफ्नो मेहनतले आफ्नो स्किलले केही काम गर्न सकिन्छ नि त। अस्ति एउटा कार्यक्रममा मलाई भन्नुभयो कि लोकसेवाको यो ब्युरोक्रेसीको सिस्टम कस्तो लाग्छ तपाईँलाई भनेर भने, मान्छेहरूलाई एकदमै गाह्रो भएको छ गभर्मेन्ट जबहरू पाउनलाई। अनि मैले उहाँलाई भने कपाल काट्ने नाइले 80,000 देखि 1 लाख कमाउनुहुन्छ भने 32,500 अफिसरको लागि लोकसेवामा जाने मान्छेको नियत खराब हो नि त, होइन? भनेपछि त्यो 32,500को लागि त मान्छे जाँदैन रहेछ नि त। अनि 80% मान्छेहरूको चाहिँ के बुझिन्छ भन्दाखेरि उहाँहरूले 5 वर्ष, 10 वर्ष, 15 वर्ष ट्राई गर्नुहुन्छ लोकसेवाको लागि, तर मैले ट्राई गर्दा गर्दा भएन। भन्नुको अर्थ त्यो समयमा उहाँले अरू कुनै एक्स्ट्रा स्किल सिकेर, अरू कुनै एक्स्ट्रा काम गरेर अथवा आफ्नो डिग्रीले त ज्ञान दिने हो नि त, तपाईँको पढाइ भनेको त ज्ञान लिनलाई हो, त्योभन्दा बाहेक अरू चिज पनि गर्न सकिन्छ। र तपाईँहरूलाई एउटा डाटा दिउँ, कपाल काट्ने नाइले इन्डियामा वार्षिक चाहिँ तपाईँको 5 अर्ब पैसा रेमिटेन्स पठाउँदो रहेछ। अनि तपाईँको बाइक कार वर्कसपमा काम गर्ने मिस्त्रीहरूबाट चाहिँ तपाईँको 2.5 अर्ब चाहिँ इन्डिया बाहिरिँदो रहेछ, होइन? हामीले खरबुजा जुन इम्पोर्ट गर्छौँ नि, खरबुजा वार्षिक 500 करोडको खरबुजा हामीले इम्पोर्ट गर्छौँ, जुन खरबुजा चाहिँ तपाईँको एक बिघामा 2 लाख खर्च गरेर तपाईँले लाउनुभयो भने त्यसको 2 महिनामै 6 लाख बनाउन सकिन्छ। भन्नेको अर्थ हाम्रोमा एग्रिकल्चर त रहेछ नि त, खेत बाँझो राखेर हामी प्राय विदेश गइरहेका हुन्छौँ। अस्ति म बिर्तामोड एयरपोर्टबाट एउटा कार्यक्रममा जाँदाखेरि त्यो बाटोभरि दायाँ र बायाँ चाहिँ तपाईँको खेतहरू एकदमै बाँझो राखिएको थियो। अनि ती खेतका मानिसहरू कहाँ गए भन्दाखेरि विदेश गएर बस्नुपर्छ भन्नुभयो, होइन? विदेश गएर बस्दा उहाँहरूले कमाउने भन्दा यहाँको एग्रिकल्चरले पनि कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै हामीले बुझ्न जानुपर्छ। हामीले कल्चर र एग्रिकल्चरलाई जोगाउन सक्यौँ भने चाहिँ हामी माथि पुग्छौँ जस्तो लाग्छ। जस्तै काठमाडौँ जस्तो सहरमा हामीले हाम्रो कल्चरलाई माथि लान सक्यौँ, त्यसले टुरिज्म बढाउँछ, टुरिज्म बढ्यो भने हाम्रो इकोनोमी बढ्छ। अनि काठमाडौँ बाहिरका जुन खेतीयोग्य जमिनहरू छन् ती खेतीयोग्य जमिनहरूमा चाहिँ हामीले खेतीपाती गऱ्यौँ भने यहाँ बस्ने 80 लाख मान्छेलाई हामीले पुर्याउन सक्छौँ एकदमै अर्ग्यानिक फुड भनौँ न। त्यो कुराहरूलाई चाहिँ बिस्तारै बुझ्दै जानुपर्छ, ताकि चाहिँ त्यो कुराहरू बुझ्दै जानुभयो भने चाहिँ हामी विदेश जाने भन्दा अर्को अप्सन पनि हुन सक्छ जस्तो लाग्छ। र आज मैले यहाँ धेरै कुरा गर्न चाहिनँ, मैले हाम्रो अर्गनाइजरलाई पनि भने तपाईँहरूबाट म 5वटा क्वेसन लिन चाहन्छु। को को?